केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। Near ICICI Bank, Bagdhara Road, Kalimpong. Vikas Enterprises, branch A zone, online प्राइजमा mobile अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, opposite Adarsh Nursing Home, Kalimpong.
Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. Anuj Hardware and Electricals, 10th Mile, Rishi Road near Bank of Baroda, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
गोजौमो विमल खेमा प्रार्थी पहाडका तीनवटा आसनमा भरे नामाङ्कन। कालेबुङबाट डाक्टर आरबी भुजेल, खरसाङबाट नर्बुजी लामा, दार्जिलिङबाट पिटी ओलाले भरे नामाङ्कन। गोरामुमोभित्र उम्मेदवारितालाई लिएर चलिरहेको अड्कलबाजीलाई पार्टी अध्यक्ष मोहन घिसिङले पारे साम्य। अन्तत तीनैवटा आसनमा गोरामुमोले भाजपालाई नै सघाउने। कालेबुङबाट काङ्ग्रेस उम्मेद्वार दिलीप प्रधान, स्वतन्त्र उम्मेद्वार सोङदेन लेप्चा, उदय बागदासले पनि भरे नामाङ्कन। कालेबुङ विधानसभा आसनको निम्ति भाजपा प्रार्थी शुभ प्रधानको नाममा भएको असन्तुष्टि बन्यो साम्य। शुभ प्रधानलाई नै जिताउने अभियानमा युवाहरू लागि परेको राजु राईको भनाई। अनि कालेबुङका दिवाकर बराल र सतीश कुमार सुब्बाले हासिल गरे पीएचडी डिग्री।
अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा कालेबुङ विधानसभा समष्टि प्रार्थी डाक्टर आरबी भुजेलले आज शुक्रबार आफ्नो नामाङ्कन पत्र बुझाएका छन्। डाक्टर भुजेलले नामाङ्कन बुझाउन भन्दा अघि दलीय कार्यालयमा सम्पूर्ण समर्थकहरू एकत्रित बनेका थिए, जहाँ पार्टीका केन्द्रीय सदस्य विजय सुन्दास, नारी मोर्चा जिल्ला प्रमुख ननिता गौतमले आफ्नो सम्बोधन राख्दै डाक्टर भुजेलको जित निश्चित रहेको दावी गरेका थिए। ठिक 12:30 बजे दलीय कार्यालयदेखि डाक्टर भुजेल र्यालीको साथमा नामाङ्कन बुझाउन निस्केका थिए। विभिन्न नाराबाजीको साथ र्याली डम्बरचोक घुमेर जिल्लापाल कार्यालय परिसरमा आएर टुङ्गिएको थियो। भुजेलले आफ्नो नामाङ्कन रिटर्निङ अफिसरलाई सुम्पिएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै उम्मेदवारिताको व्यक्तित्व, जातिप्रतिको निष्ठा अनि कर्म हेरेर असल मतदाताहरूले मत खसाल्ने कुरामा आफू आशावादी रहेको बताएका छन्।
म यति भन्दैछु, हाम्रो विधानसभा क्षेत्रमा जति पनि मतदाताहरू छन्, मतदाता दुई किसिमका हुन्छन्, एउटा पार्टीको समर्थक, पार्टीकै क्याडरहरू र पार्टीको समर्थकहरू, एउटा साधारण मतदाता जो नन कमिटल भोटर भन्छौँ हामी, जसको कुनै पार्टीसित एफिलिएसन हुँदैन। म भन्छु असल भोटरहरू अथवा असल मतदाताहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूले उम्मेदवारिता हेरेर, उम्मेदवारको व्यक्तित्व हेरेर, उहाँको कर्म हेरेर, उहाँको आफ्नो जातिप्रति र इस्युप्रति आफ्नो निष्ठा हेरेर र उनीहरूको ती उम्मेदवारहरूको व्यक्तित्वलाई पनि हेरेर भोट दिनेछन् भन्ने मलाई आशा लागेको छ।
यसरी नै खरसाङ क्षेत्रबाट विमल खेमा उम्मेद्वार नर्बुजी लामा अनि दार्जिलिङका उम्मेद्वार पिटी ओलाले पनि भारी समर्थकहरूको साथमा आज र्याली सम्पन्न गरी आफ्नो नामाङ्कन भरेका छन्।
चुनावमा त अब म एकदम आशावादी छु, किनभने हाम्रो पार्टीको अब अहिले जुन चाहिँ विस्तार हुँदैछ, एकदमै राम्रो प्रकारले हुँदैछ। हाम्रो दार्जिलिङ पहाडको जनता अनि तराई डुवर्सको जनताले अध्यक्ष महोदयलाई पर्खिरहेको बस्नुभएको जस्तो मलाई लाग्छ। अनि अवश्य नै म जित्छु भन्ने मलाई एकदमै म एकदमै 100% कन्फिडेन्स छु।
चलिरहेको छ।
हेर्नुहोस्, अब बीजेपीलाई त दार्जिलिङ पहाडको जनताले अथवा तराई डुवर्सको हाम्रो जति पनि गोर्खे सन्तानले उहाँहरूलाई त विश्वास गर्दैन, किन उहाँहरूले एकदमै हामीलाई 13 वर्ष 14 वर्ष यसरी नै अब लत्याएर राख्यो भनौँ न। उनीहरूले कुनै हाम्रो जुन चाहिँ डिमान्डहरू थियो कुनै फुलफिल गर्नु सकेन।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीभित्र उम्मेदवारितालाई लिएर चलिरहेको विवादलाई पार्टी अध्यक्ष मन घिसिङले साम्य बनाएका छन्। उनले आज एक सभामा आफ्नो सम्बोधन राख्दै गृहमन्त्री अमित शाहले धेरै आग्रह गरेको कारण आफूले गृहमन्त्रीको कुरालाई नकार्नु नसकेको बयान दिएका छन्। उनले सम्बोधनमा जसरी प्रधानमन्त्री नरेन्द्र मोदीले गोर्खाको सपना मेरो सपना भनिदिएको बयान सरह गृहमन्त्रीले पनि दार्जिलिङमा आएर पीपीएसबारे खुलासा गर्ने बताएका छन्। यसैबीच गोरामुमोले आधिकारिक रूपमा पहाडको 3वटा आसनमा भाजपालाई समर्थन गर्ने भएपछि अजय एडवर्ड चुनाव लड्ने भनी लगाइएको सबै अड्कल समाप्त भएको छ।
दिल्लीलाई नै मैले यहाँ बोलाएर बोल्नु लगाएको, यसैले गर्दाखेरि नै मैले यो चिजमा उहाँहरूलाई दिनु परेको छ। यसले गर्दाखेरि म लागि परेको छु। अमित शाहजी आएर बोलेकै हुनुपर्छ यहाँ, यो टेक छ मेरो। आएर उहाँले इस्युमाथि जति पनि अगाडि बढाउनु पर्ने छ इस्यु उहाँले बढाइदिएको हुनुपर्छ, सिन्सियरली गरिदिएको हुनुपर्छ। अब यसपालि हेर्नुहोस्, जित्ने दार्जिलिङ, खरसाङ, कालिम्पोङमा मोटामोटी उम्मेदवारहरू तपाईँलाई थाहा छ, जित्ने जित्ने गोडाहरू आँखा चिम्मा, दार्जिलिङ त झन् आँखा चिम्मा खट्नै नपर्ने छ त्यस्तो, अब खट्नै नपर्ने दार्जिलिङ क्यान्डिडेट पनि त्यस्तै अजय एडवर्ड जस्तै आँखा चिम्मा गरेर जित्ने, म त एकदमै सन्चोसँग बस्दा पनि हुने त्यस्तो प्रकारको वातावरण हुँदा पनि खरसाङमा पनि त्यस्तै, कालिम्पोङमा पनि त्यस्तै मान्छे थियो हाम्रो खडा गर्ने। तर कतिपय कारणले गर्दाखेरि यो चिजहरू मैले गर्नु पर्यो। गोजी टकटकाएर देख्छु अब उहाँलाई, जेएनएलए पार्टीले टकटकाएर, यस्तो होइन कि त्यसै दिएको होइन, टकटकाएर जे गर्नुपर्ने थियो इस्युको लागि, मुद्दाको लागि हामी कति सिरियस छौँ भनेर, कति सिरियस छौँ भनेर यो दिएकै हो। अन्तिम हो फेरि यो, this is the last time भनेको, फेरि this is the last time जुन चाहिँ हामीले गरेको छौँ, यो प्रमाण पनि गऱ्यौँ। एमएलएको जुन चाहिँ आयो विधानसभा त्यहाँ पनि नभुलेर त्योभन्दा पनि माथि हेरेर हामीले यसलाई प्रेसराइज कसरी गर्नुपर्छ भनेर त्यो टेक लिएको हो। गोजी टकटकाएर अब छैन, दिनु सक्ने केही पनि छैन हाम्रोमा। र यसले गर्दाखेरि उहाँहरू पनि सिरियस भइदिने, केन्द्र सरकार सिरियस भइदिने, खेलाइची नगर्ने, हामीलाई फेरि बोरामा हाल्ने कोसिस पनि नगर्ने। मेरो अन्तिम कोसिस हो यो, अन्तिम 1-1.5 वर्ष त भयो म।
काङ्ग्रेस उम्मेद्वार दिलीप प्रधानले पनि आज आफ्नो नामाङ्कन भरेका छन्। उनको साथमा काङ्ग्रेस नेता एसके सिन्हा समर्थित दल माकपा नेता तारा सुन्दास, रवि प्रधान पनि उपस्थित थिए। आफ्नो नामाङ्कन भरेपछि दिलीप प्रधानले जनताले भावनामा बगेर होइन, भावी पिँढीको भविष्यलाई सम्झेर मत खसालिदिने आह्वान गरेका छन्।
जति पनि पहाडमा अहिले छ, दार्जिलिङ पहाडमा जति पनि छ, गोर्खाहरूको निम्ति जे जति भएको छ सबै कङ्ग्रेसको पालिमा भएको छ र सिपिएमको पालिमा भएको छ, त्यो जनतालाई थाहा छ। त्यो कुरो हामी अवगत गराउँछौँ र अझै पनि त्यो जुन चाहिँ ठप्प भएर बसेको विकासहरू छ, कङ्ग्रेस र सिपिएमको टाइममा भएर काम गरेको कामहरू ठप्प भएर बसेको छ, त्यसलाई अघि बढाउनुको लागि पनि जनतालाई हामी आह्वान, भिडमा नलागोस्, पैसा रुपियाँमा नलागोस्, भविष्यको नानी र हाम्रो कालेबुङको विकासको निम्ति चाहिँ अब जनताले चाहिँ आउँदो भोट चाहिँ सचेत भएर सठिक रूपमा भोट प्रयोग गरिदियोस् भन्ने हाम्रो जनतालाई आह्वान।
अर्कोतिर तारा सुन्दासले भाजपा सरकारको जुन जनविरोधी नीतिहरू छ त्यसलाई वाम गणतान्त्रिक एकताले मात्र तोड्न सक्ने दावी गरेका छन्।
नीति छ भने हामीसँग नीति छ। हामीले आजसम्म जुन काम गरेका छौँ त्यसको माथि आलोचना गरौँ। हामी भन्दैछौँ, अपोजिसनलाई यो सोध्दैछौँ, तपाईँहरूले योपालि भोट हाल्नुभयो, हिजो अस्तिसम्म जस जसलाई भोट हाल्नुभयो भन्नु केही छैन, तर अहिले त सोचेर हाल्नु जनताले। किनभने जब तपाईँले राम्रो सचेत मान्छे बुद्धिजीवीहरू जुन छ तपाईँहरू चुपचाप नबसेर भोट हाल्नु कोसिस गर्नुहोस्। किनभनेदेखिलाई यो भोट दिएर हामीले यो बताउँ कि केन्द्रमा भएको जुन शक्ति छ, केन्द्रमा भएको जुन सरकार छ, अम्बानी र अदानीले जुन खालको देशलाई बिगार्ने काम गर्दैछ त्यसलाई निकाली फ्याँक्नुको निम्ति हाम्रो के कार्यक्रम छ भनेपछि यसको लागि बाधा दिने, यसलाई रोक्नु सक्ने वाम गणतान्त्रिक एकता मात्रै हो।
कालेबुङमा आज अझ दुईजना स्वतन्त्र उम्मेद्वारहरू क्रमैले गीत डाब्लिङ निवासी सोङदेन लेप्चा, कालेबुङ निवासी उदय बागदासले पनि आफ्नो नामाङ्कन पत्र चुनाव आयोग जिल्ला कार्यालयमा बुझाएका छन्।
आफ्नो नामाङ्कन पत्र बुझाएपछि स्वतन्त्र उम्मेद्वार सोङदेन लेप्चाले राजनीतिले दबाएर पछि परेका गरिब मानिसहरूका निम्ति आफू राजनीतिमा आएको बताएका छन्।
म यो इलेक्सनमा उठेको भनेको विशेष गरेर निम्न वर्गका मान्छेहरूको लागि उठेको, विशेष गरेर म खेतीवालाको लागि उठेको, विशेष गरेर सहरमा बस्ने लेबरहरूको लागि उठेको। यहाँनिर राजनीतिमा धेरै ठुला ठुला कुराहरू हुन्छन्। निम्न वर्गका मान्छेहरू जो गरिब तबकाका मान्छेहरू हुन्छ, जसलाई प्रतिनिधि गर्ने मान्छे छैन यहाँनिर। मैले यहाँनिर यो राजनीतिमा प्रतिनिधि गर्नु भनेको एकदमै खेतीपाती गर्ने मान्छे, साना साना भाइ बहिनी जो पढिरहेका छन्, गाउँबाट जो आइरहेका छन्, बजारमा जो बसेर बीपीएल फ्यामिली या फेरि बिलो प्रपर्टी लाइनका मान्छेहरू छन् जो लेबर गरेर खान्छन्, उहाँहरूलाई प्रतिनिधि गर्नुकै लागि नै यो म यो राजनीतिमा आएको हो। अनि आज
त्यसरी नै कालेबुङ विधानसभा समष्टि स्वतन्त्र उम्मेद्वार उदय बागदासले आफ्नो नामाङ्कन पत्र बुझाएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै विशेष स्वास्थ्य क्षेत्रमा आफूले काम गर्ने भएको बताएका छन्।
हामीले विशेष गरी यहाँका पहाडको मानिसहरूलाई स्वास्थ्यप्रति अलिकति ध्यान दिन मलाई मन लागेको छ, किनभनेदेखि यहाँ धेरै गरिबीहरू छ। अनि त्यसपछि उनीहरूले कतिवटा अहिले यो पल्युसनहरूको कारणले गर्दाखेरि मान्छेहरूलाई विभिन्न प्रकारको डिजिजहरूले भेट्छ, क्यान्सर जस्तो रोगहरू, ट्युमर जस्तो, अनि हस्पिटल जाँदाखेरि उनीहरूले अफोर्ड गर्न सक्दैन। अनि विशेष गरी यो व्यक्तिहरूको अवस्थालाई हेर्दाखेरि चाहिँ हामी सस्तो व्यवस्थामा उनीहरूको स्वास्थ्य जाँच गराउनको निम्ति हामी यसलाई व्यवस्थाहरू गरिदिन्छौँ।
कालेबुङ विधानसभा आसनको निम्ति भारतीय जनता पार्टीका उम्मेद्वार शुभ प्रधानको विषय भाजपा युवा मोर्चाद्वारा उठाइएको असन्तुष्टि समाप्त भएको छ। आज दलीय कार्यालयमा बसेको बैठकले पार्टीले दिएको उम्मेद्वार शुभ प्रधानलाई नै विजय गराउने तयारी गरिरहेको राजु राईले जानकारी दिएका छन्।
जुन प्रकारले हाम्रो शुभ प्रधानज्यूलाई यस 22 नम्बर समष्टि विधानसभाको निम्ति उहाँलाई क्यान्डिडेट चयन गरिएको छ, त्यसमा हामी युवा मोर्चाले कुन प्रकारले सघाउनु पर्ने हो, बुथ बुथ लेभलमा गएर कसरी काम गर्नुपर्ने हो, त्यस विषयमा चर्चा गरियो। अनि हामी सबै युवाहरूले उहाँहरूलाई कसरी सहायता गर्नुपर्ने, कसरी जिताउनु पर्ने भन्ने विषयमा लिएर आज हामीले बसेको सभा थियो र यो सभा एकदमै सफलतापूर्वक सम्पन्न भयो। हामी आजै भन्छौँ, हामी परिवर्तनको निम्ति आएका छौँ। सबैजना युवाहरू नयाँ विचार, एकदमै राम्रो विचार भएर लिएर आएको छ। त्यही कारणले कालेबुङवासीलाई साथै भारतीय जनता पार्टीको जति पनि युवाहरू छ उहाँहरूलाई यस मिडिया मार्फत तपाईँलाई जानकारी दिन चाहन्छौँ कि बृहत रूपमा र भारी मतमा हाम्रो यस क्षेत्रको उम्मेदवारलाई जिताउने हामी निवेदन गर्दछौँ। धन्यवाद।
आगामी विधानसभा चुनावमा खरसाङ समष्टिको लागि गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीको प्रार्थी छिरिङ लामा दाहालले आज खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको विभिन्न क्षेत्रहरूका चुनावी भ्रमण गरेका छन्। उनले आज बिहान समष्टिको तीनधारे चियाबारीबाट आफ्नो चुनावी भ्रमणलाई सुरु गरेका थिए। यस अवधि घैयाबारीको लोवर गैरीगाउँ स्थित सार्वजनिक भवनमा एक चुनावी सभाको आयोजना गरिएको थियो। न्यू भिजन न्यू भोटर्स ग्रुपबाट प्रार्थी छिरिङ दाहाललाई बधाई र शुभकामना सहित स्मृति चिन्ह प्रदान गरी सम्मान पनि गरिएको थियो। चुनावी सभालाई सम्बोधन गर्दै छिरिङ लामा दाहालले तपाईहरूको समस्या यहाँ आएर हुँदैन, कोलकातामा गएर कराउनुपर्छ, तब समस्याहरूका समाधान हुनेछ, त्यसैले मलाई एकपल्ट कोलकातामा बोल्ने मौका दिनुहोला भनी आह्वान गरेका छन्।
हामी कसरी स्थापित हुन सक्छौँ, हामी पक्का भारतको नागरिक हो भनेर हामीलाई ठप्पा कसरी लगाउन सक्छ? अब यो विषयमा गोजमुमो विनय खेमाले अब काम गरिसकेको छ।
नदियाको विधानचन्द्र कृषि विश्वविद्यालयबाट कालेबुङका दुईजना विद्यार्थीहरूले विद्यावारिधि अर्थात् पीएचडी डिग्री हासिल गरेका छन्। डाक्टर सतीश कुमार सुब्बा अनि डाक्टर दिवाकर बरालले उक्त डिग्री हासिल गरेकोमा विश्वविद्यालयका गोर्खा परिवारले बधाई दिँदै सम्मान जनाएका छन्। डाक्टर दिवाकर बरालले प्लान्ट प्याथोलोजी विषयमा पीएचडी हासिल गरेका छन् भने डाक्टर सतीश कुमार सुब्बाले हर्टिकल्चरमा डाक्टरेट डिग्री हासिल गरेका हुन्। उनीहरूलाई विश्वविद्यालय अधीनस्थ गोर्खा परिवारले बधाई दिँदै सम्वर्धना जनाएका छन्। उपर्युक्त विषयहरू वर्तमान समयमा उपयोगी विषय भएको तर यो सफलताको निम्ति निकै परिश्रम गर्नु परेको उनीहरू दुवैले बताएका छन् भने आयोजक समितिप्रति आभार पनि जनाएका छन्।
किन अब आउँदाखेरिको दिनहरूमा अब के भन्नु, अब बेसी हार्डसिप थियो, धेरै देखेँ, अब भोगेर पनि आएँ हो।
आउने दिनमा भाइहरूलाई अब के भन्छु भने अब एकदमै जे छ जहाँ छ राम्रै छ। पिएचडीको भ्यालु चाहिँ अब जब डक्टर लाग्दो रहेछ त्यति बेला चाहिँ थाहा हुँदो रहेछ अब हो। आउने दिनहरूमा सबैलाई पनि त्यही मेरो कामना छ कि भाइहरूले पनि अझै राम्रो गरेर जाओस्।
केही छैन, अब विधानचन्द्रले जुन चाहिँ दिएको छ अब मेमोरी, भाइ बहिनीहरूले दिएको मेमोरी र यहाँ युनिभर्सिटीले दिने सबसे ठुलो डिग्री हासिल गरेर जाँदैछौँ होइन, खुसी लाग्छ। साथीले भने जस्तो अब आउँदा केही जस्तो लाग्दैन थियो, पिएचडी गर्दा पनि केही जस्तो होइन, आज काम छैन यताउता केही छैन भन्ने खालके होइन। तर जब अब नामको अगाडि डक्टर लागेर जान्छ त्यति बेला अर्कै खालके फिल हुँदो रहेछ, अर्कै खालके प्राउड फिल हुँदो रहेछ होइन।
कालेबुङको निम्ति यो निकै महत्त्वपूर्ण उपलब्धि रहेको देखिन्छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
गोजमुमो विमल खेमा प्रार्थी पहाडका तीनवटा आसनमा भरे नामाङ्कन। कालेबुङबाट डाक्टर आरबी भुजेल, खरसाङबाट नर्बुजी लामा, दार्जिलिङबाट पिटी ओलाले भरे नामाङ्कन। गोरामुमोभित्र उम्मेदवारितालाई लिएर चलिरहेको अड्कलबाजीलाई पार्टी अध्यक्ष मोहन घिसिङले पारे साम्य। अन्तत तीनैवटा आसनमा गोरामुमोले भाजपालाई नै सघाउने। कालेबुङबाट काङ्ग्रेस उम्मेद्वार दिलीप प्रधान, स्वतन्त्र उम्मेद्वार सोङदेन लेप्चा, उदय बागदासले पनि भरे नामाङ्कन। कालेबुङ विधानसभा आसनको निम्ति भाजपा प्रार्थी शुभ प्रधानको नाममा भएको असन्तुष्टि बन्यो साम्य। शुभ प्रधानलाई नै जिताउने अभियानमा युवाहरू लागि परेको राजु राईको भनाई। अनि कालेबुङका दिवाकर बराल र सतीश कुमार सुब्बाले हासिल गरे पीएचडी डिग्री।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Notice. Tenders are invited for the supply of toiletries and tenders are invited for the supply of vegetables and fruits to Dr. Graham's Homes, Kalimpong. For details, contact 7384520064. Last date of submission of tenders is 5th of April 2021.
भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झीलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबिजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NEET, board exams गराउनेछौँ। NEET, JEE, NEET freshers course, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबिजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबिजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबिजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। आठौँ, नौौँ अनि 10औँ श्रेणीका निम्ति pre foundation course, foundation course, JEE Mains Advance अनि निटको लागि fresh course, JEE Mains Advance अनि निट 11औँ अनि 12औँ पास विद्यार्थीहरूको निम्ति, आइआइटी जेइई मेन्स एडभान्स अनि निट 12औँ पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच आइआइटी जेइई अनि निट 12औँ पास विद्यार्थीहरूको निम्ति।
Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSE and board preparations also.
We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town.
अधिक जानकारीको निम्ति एबिजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ।
जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. यहाँ तपाईँले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ chair comfort, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 03552255047। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist doctor DK Banerjee, MBBS, MCCP, प्रत्येक बिहान 10 बजे। एमएस अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, MBBS, प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार, प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा medical store, near ICICI Bank, Bagdhara Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
कलावती मेडिकल स्टोर्स, जहाँ gynaecologist doctor Sanjay Majumdar, orthopaedic surgeon doctor Bhaskar Paul, skin specialist doctor Abhimanyu Garg अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ cosmetic, medical, X-ray, blood test आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईँकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा।
अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु, कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनिकन।
कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक video consultation with nephrologist, OT, general ward, cabin आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, x-ray, pathology आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ clinic, Sharma Nursing Home, RC Mintri Road, Kalimpong. Contact number 9933305798.
कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ Bajaj Finance, HDB Finance, Samsung Finance, TVS Finance मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् Bikash Enterprise, branch A zone, opposite Adarsh Nursing Home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् Leher Enterprises, Rishi Road near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क number 8515082380।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एलुमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एलुमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road near Axis Bank, Kalimpong. यहाँ तपाईले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ chair comfort, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 03552255047। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road near Bank of Baroda. यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan cinema hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, wifi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।